नमस्कार आदरणीय श्रोता, तपाईँ सुन्दै हुनुहुन्छ पाइला विशेष। आज हामी पाइला विशेषमा हामी राउटे समुदायका व्यक्तित्वहरूसँग हामी कुराकानी गर्दैछौँ। सबैभन्दा पहिला हामी परिचयबाट सुरु गर्छौँ। यहाँको परिचय दिनु पर्यो।
तपाईँको नाम भन्नुहोस्।
मेरो नाम लोकेन्द्र बहादुर राउटे मुखिया।
हजुर, राउटेको मुखिया हुनुहुन्छ लोकेन्द्र बहादुर शाही।
लोकेन्द्र बहादुर शाही।
अनि अर्को हाम्रो के हो, तपाईँको नाम के हो?
टेकराज।
टेकराज शाही। अनि तपाईँको?
मेरो नाम मानसिंह कलेल।
हजुर, मानसिंह कल्याल होइन? यहाँहरू तिनजना हुनुहुन्छ, टेकराज अनि मानसिंह र लोकेन्द्र बहादुर शाही हुनुहुन्छ। हामीले पाइला विशेषमा आज स्टुडियोमा निम्ताएका छौँ। हिजो आज हाम्रो राउटे समुदायको जीवनचर्या कसरी चलिराखेको छ?
कसरी चलिराखेको छ, यस्तै पुर्खैबाट यस्तै गरिराखेको छ। हामी जङ्गलकै काम गर्ने, यो जङ्गलकै कोसी मर्चो खाटहरू बनाउने, घुँडा बाँदर मार्ने त्यस्तै कुरा हो, जङ्गलकै कुरा हो, पुर्खादेखिबाट हान।
अब साल यो भराउनु।
अब संसारमा 14 अञ्चल 75 जिल्लाभित्र अब संसार नेपाल सरकारमा यति माग पनि गरिराखेको छ, भेट्दै भेट्दै हामी आएकै छ। त्यसको पछिबाट चाहिँ हामी चाहिँ घुमौटीमा आदिवासी जनजाति, हामी घुमौटी हो, घुमौटी राउटे जाति।
ए, अनि जस्तो अहिले जाजरकोट के को सिलसिलामा आउनुभयो यहाँहरू?
जाजरकोट क्याको लागि आएको हो, अब क्याको लागि आएको हो भन्छ भने क्या हो भनेपछि जाजरकोट चाहिँ हामी सिडिओ साहबहरू, हाकिमहरू, पत्रकारहरूलाई भेटौँला, भेटघाट गरौँला, जानकारी गरिसकेपछि केही सहयोग पनि देला कि भनी मागको लागि आएको
हजुर, पहिला पनि सहयोग लिनुभएको थियो अरू ठाउँहरूमा?
हो। अरू ठाउँमा पनि कहीँ कहीँ सहयोग ल्याएको छौँ। यो सुर्खेतमा पनि कति सहयोग दिएको छ, गरिराखेको छ। दैलेखमा पनि सिडिओ साहबले भेट्याएर 1 लाख पैसा चाहिँ 1 लाख चाहिँ सहयोग गरेका छौँ दैलेखको सिडिओ साहबले। यो सुर्खेतको मन्त्रालयमा सिडिओ साहब गरेर चाहिँ 2 लाख दियौँ। यो काठमाडौँ चाहिँ केपी ओली शर्माले चाहिँ भेट्याएर चाहिँ त्यहाँ जानकारी गराएर त्यहाँ चाहिँ 4 लाख पैसा चाहिँ सहयोग गरिराखेको छ। दाङमा पनि त्यस्तै गरिराखेको छ, यो सल्यान पनि त्यस्तै गरिराखेको छ।
हजुर
त्यसै कारणले जाजरकोट सिडिओ साहबलाई भेट्न आएको राउटिया मुखिया।
हजुर। अनि यहाँहरू अहिले कहाँ बस्नुहुन्छ, कुन ठाउँमा?
हामी सिन्चुको यतापट्टि त्यो दशरथपुर भन्ने, दशरथपुर नगरपालिका बसेका छौँ।
हजुर। हजुर, राम्रै छ बसाइ।
राम्रै छ।
अहिले राउटी समुदाय कतिजना जति हुनुहुन्छ यहाँहरू?
कतिजना जति हुनु अब 400 जति होला। घर दूरी चाहिँ 46 वटा छ, घर दूरी गनेको छ, 46 वटा छ। यो राउटिया यो मान्छे चाहिँ जनसङ्ख्या गनेको छैन, अनुमानबाट चाहिँ 400 जति होला भन्ने अनुमान छ।
हजुर, अहिले अब राउटेको मुखिया हुनुहुन्छ यहाँ, मुखिया हुने चारजना मुखिया हुने चलन छ होइन?
4जना मुखिया हुनेछ, 3जना मुखिया घर छ, 1जना मुखिया म यहाँ सिडिओ साहबले यो खलङ्गामा भेट्न आएको हो, पत्रकारज्यूहरू यो सरहरू भेट्न आएको मागको लागि, सहयोगको लागि
हजुर, अनि यो सहयोग लगेर तपाईँहरू सबै समुदायमा बाँड्नुहुन्छ?
हो। तब त यो यहाँबाट सहयोग ल्याएर यो राउटिया टोटलमा यो समूह बनाएर त्यो समूहबाट पैसा उठाएर दिइदिने, समूहमा बाँड्ने, सबैले बाँडिदिने, मैले बाँडिदिने।
सबैलाई बाँडिदिने? ए, अनि जस्तो के के खानुहुन्छ तपाईँहरू अहिले चाहिँ?
क्या के खानुहुन्छ? भात खान्छ, रोटी खान्छ, दाल खान्छ, मुलाको पात सब्जी खान्छ, भाजीको साग खान्छ, काउलीको साग खान्छ, बन्डाको साग खान्छ, आलु खान्छ, लसुन प्याज खान्छ।
अनि जङ्गलमा बस्छ जनावरहरू पनि, अरू पनि मार्छ कि के के मार्छ?
जङ्गलमा बस्छ, अरू जनावरहरू मार्दैन, बाँदर गुना मात्रै मार्छ जङ्गलको।
बाँदरको।
रटुवा घुराल मार्दैन, कालिस मार्दैन, बाघ स्यालु भालु मार्दैन, बन्याल मार्दैन, यो बाँदर गुना मात्रै हो। यो गाउँको मासु खुवायो भनेपछि भालिया खान्छ, कुखुरा चल्ला क्या, यो खसी खान्छ, यो गारको खोलाको चाहिँ कर्णालीको माछा खान्छ, बाइक त्यति।
हजुर हजुर। अनि राउटी समुदायमा अब महिलाहरू कति जति हुनुहुन्छ?
कति जति होला, महिला पुरुष बराबरै होला, बराबरै होला।
बराबरै होला। अनि महिला पुरुषको विवाह चाहिँ कसरी हुन्छ त्यहाँ चाहिँ बिहे?
बिहा कसरी हुन्छ? रासुकोटीको चाहिँ कल्याणले लिन्छ, कल्याणको हमालले लिन्छ, चल्छ। हमाल भने सुवंशी क्या, सुवंशीको चाहिँ रासुकोटीमा चल्छ, रासुकोटीको सुवंशी चल्छ, यो सुवंशीको चाहिँ कल्याणमा चल्छ, कल्याणको सुवंशी चल्छ, त्यस्तै हो।
हो हो हो।
थरी थरी हुन्छ त, एकै थरीको त हुन्न।
हजुर। अनि जस्तो महिलाहरू सुत्केरी हुँदाखेरि अब स्वास्थ्य चौकीमा जाने त गर्दैन होला?
हजुर, गर्दैन। हामी वनमा कहीँ जडीबुटी खोजेर जान्छ, जडीबुटी खोजेर जान्छ र त्यो जडीबुटी चाहिँ खोजेर ल्यायो भेटायो भने त्यो जडीबुटी खुवाउँछ।
उहाँ चाहिँ गाउँबाट चाहिँ कोसी मर्सो बेचेर भाले ल्याएर भाले काटेर भाले खुवाउँछ, त्यही हो।
अनि राउटेहरूले परिवार नियोजन गर्छ कि गर्दैन?
राउटेले चाहिँ परिवार नियोजन गर्दैन, गर्दैन,
गर्दैन। अनि जस्तो अब स्वास्थ्य संस्थामा चाहिँ कहिलेकाहीँ गयो बिरामी भयो भनेपछि उपचार गर्दैन,
गर्दैन। बर्तो यो बजार सहर यस्तै सहर बजारबाट डाक्टरहरू चाहिँ औषधि ल्याएर आफै आउँछ, आफै आउँछ।
आफै आउँछ।
औषधि टाउको ज्वरो आएको, मुटु दुखेको चाहिँ ढाड दुखेको चाहिँ उँभो उँधो गर्ने लुगा बेठा त्यो त्यसको चाहिँ त्यो खान्छ।
त्यो खान्छ, त्यो खान्छ।
त्यो डाक्टरले आफै ल्याउँछ। नेपाल सरकारले डाक्टर पठाउनुहोस् भनेर डाक्टर आफै पठाउँछ
अहिले हाम्रो सिडिओ साहबलाई भेट्दाखेरि पनि यो कुरा गर्ने, त्यहाँ स्वास्थ्य जो परीक्षण गर्नका लागि आइदिनुहोस् पनि भन्नुहुन्छ।
भन्छ।
सुर्खेतको तपाईँहरू बस्ने ठाउँमा समस्या छ कि छैन अहिले स्वास्थ्यमा?
समस्या छैन,
छैन। हैजा लाग्ने यताउता समस्या अहिले छैन, रुगाखोकी हुन्छ होला।
छैन। रुगाखोकी भए पनि सुर्खेतको डाक्टर कि नेपालगञ्जको डाक्टर औषधि ल्याएर आफै आउँछ, खुवाउँछ।
अनि जस्तो यहाँहरूलाई चाहिँ अब नयाँ राउटेहरूलाई स्कुल पढाउने त्यस्तो छैन,
हजुर, स्कुल पढाउने त्यस्तो छैन।
किन छैन?
अब पुर्खादेखिबाट नपढीले नगरेको यो बामनको छोराले कामी हुन सकिन्न, कामी दमाई हुन सकिन्न, कामी दमाईका छोरा चाहिँ बामन हुन सकिन्न त के सकिन्छ त सर? सकिन्न। अब पुर्खैबाट गरी ल्याएको खेतीपाती त्यो छोड्नै भएन। अब राउटिया पनि त्यस्तै लेखापढीमा लाग्यो भने यो नेपालको चाहिँ यसै नेपालमा चाहिँ नेपाली राउटिया को भन्ने भनी हान्छ,
त्यही भएर चाहिँ गर्दैन, पढ्ने लेख्ने काम गर्दैन।
गर्दैन, पर्दैन।
तर पैसा चाहिँ चिन्छ,
पैसा तिन्छ, पैसा 1 2 3 4 गरी तिन्छ, चिन्छ, लोट थाहा पाउँछ, चिनेको छ।
चिन्छ, नोट चाहिँ थाहा पाउँछ, सबै नोट चिनेको छ।
100 रुपियाँ, यो 160को भारू, यो 1000को लोट यो हात्ती हुन्छ, यो 500को लोट चाहिँ गैँडा हुन्छ, यो 20 10 5 तिन्छ
अनि यस्तो कुरा अरू राउटेहरूलाई पनि भन्नुहुन्छ तपाईँहरू?
भन्छ।
मिटिङ हुन्छ कहिलेकाहीँ?
कहिले कहिले मिटिङमा समूहमा राखेर मैले सिकाउँछ, मुखियाले सिकाउँछ,
मुखियाले जान्यो भने समूहले जान्छ होइन, मुखियाले जानेन भने जान्दैन।
जान्छ, जान्दैन।
त्यसकारण मुखियाले धेरै कुरा जान्छ होइन अहिले। अनि हाम्रो राउटी भाइहरू हुनुहुन्छ, उहाँहरू चाहिँ कति ठाउँ घुम्नु भएको छ तपाईँ? हाम्रो बोल्न जान्दैन, राउटी भाषा मात्रै बोल्छ हो।
म पुरा जान्दैन।
अनि तपाईँ त पहिला पनि आउनु भएको थियो होइन, कस्तो लाग्छ अहिले चाहिँ यो त यताउता यो गाडीहरू सुविधाहरू पनि धेरै भएको छ यता, कस्तो लाग्यो पहिलाभन्दा?
आउनु भएको थियो पहिले जस्तै छ त्यस्तै राम्रै लाग्यो।
राम्रो लाग्यो। कति वर्ष हुनुभयो यहाँ चाहिँ? उमेर कति भयो? राउटीले भन्छ कि भन्दैन उमेर?
म त पुग्यो 30।
30 वर्ष। अनि हाम्रो अर्को भाइ
त्यो 16 वर्ष
16 वर्ष। तपाईँ कति हुनुभयो?
म 45।
45 हुनुभयो। तपाईँको बुवा कति वर्षको उमेरमा बित्नु भएको थियो?
मेरो बुवा त यो 107 वर्षकोमा बितियो,
107 वर्ष है।
107।
तपाईँहरूको नागरिकता हुन्छ कि हुँदैन?
नागरिकता हुँदैन। यो नेपाल सरकारमा चाहिँ पत्रकारज्यूहरू तपाईँहरूको चाहिँ हजुर सरको चाहिँ नागरिकता भयो भने मेरो नागरिकता त्यही हो
ए, भनेपछि तपाईँहरूको आफ्नै हुन्छ। अनि राउटी समुदायमा जस्तो वर्ष दिन त 365 दिन हुन्छ होइन, हामी नेपालीहरूले, तपाईँ पनि नेपाली हो। अनि यहाँहरूले जस्तो तिहार मनाउनुहुन्छ, नयाँ वर्ष पनि मनाउनुहुन्छ?
मनाउँछ।
ए नेपाली जस्तो विक्रम सम्वत नै हुन्छ कि अरू राउटे वर्ष हुन्छ?
राष्ट्रिय वर्ष हुँदैन भने यही वर्ष हो
हुँदैन। ए अहिले चाहिँ माघ महिना हो, यस्तै वैशाख जेठ हुन्छ होइन?
हुन्छ। यो माघको महिना हो, माघ महिना फागुन चैतदेखि हामी नयाँ वर्ष भन्छौँ।
ए अनि अहिले स्थानीय सरकारहरू भएका छन्, नगरपालिका, गाउँपालिका होइन, अनि प्रदेशमा कर्णाली प्रदेश सरकार छ, केन्द्रमा चाहिँ सङ्घ छ होइन। अनि स्थानीय सरकारहरूले तपाईँहरूलाई कतिको सहयोग गर्ने गर्नुभएको छ?
कति कतिको सहयोग, धेरै सहयोग गरेको छ, धेरै माया मानेको छ, माया मानेको छ, भेटघाट हुन्छ।
माया मानेको छ, भेटघाट हुन्छ?
यो महिला महिलामा चाहिँ बेला बेलामा चाहिँ 46 घरको 46 घर दुरीको 46वटा प्याक चामल 30 किलो चामल पठाउँछ। यो कहीँ कहीँ महिला महिलामा नुन पठाउँछ, कहीँ कहीँ चाहिँ यो ब्ल्याङ्केटहरू पठाउँछ जाडो हुन्छ भने। यो पानी आयो भने सुनिन्छ भनिकन पाल पठाउँछ। कहिले बेला बेलामा पैसा सिद्धियो भने हामीले चाहिँ जिल्लामा जानुपर्छ, त्यहाँबाट माग माग्नुपर्छ। हामी माग माग्यो भने पैसा
तपाईँहरू निवेदन लेखेर माग्नुहुन्छ कि के गर्नुहुन्छ?
निब्जन लेख्दैन, हामी लेख्दैन।
लेख्दैन, लेख्दैन है।
अनि त्यो दिँदाखेरि चाहिँ सहयोग दिँदा सही गराउनुहुन्छ कि उहाँहरूले के हुन्छ, ल्याप्चे लाउने त्यस्तो हुन्छ?
लेप्चा लाउने हुन्छ, लेख्दैन, राउटे लेख्दैन, लेप्चा लाउनु हुन्छ।
लेख्दैन राउटेले, लेख्दैन।
लेप्चा लगाएर त्यहाँ राखेर नाम साम चिप्याएर त्यो पत्रकारहरूलाई, यो ठुल्ठुला हाकिमहरूलाई सबै वहीँ नाम लेखाउँछ। यसको नाम यस्तो छ, यस्तो नाम छ, यस्तो छ, सहयोग दिएका छौँ भनी सरकारले देखाउँछ।
अनि अर्को कुरा, जस्तो राउटेहरूले कति वर्ष उमेर पुगेपछि बिहे गर्छ?
हामी 25देखि 18-17सम्म त्यति बेला
हजुर। अनि उहाँ भाइले चाहिँ अहिले गर्नुहुन्न, 25 पुगेपछि गर्ने।
गर्नु गर्छ।
पहिल्यै ठिक कुरा फिक्स हुन्छ, फलानु कल्याणको छोरी अथवा फलानु राउटेको छोरी भनेर पहिल्यै तपाईँले हेरिसकेका हुन्छ।
पहिले यो छोरीको केटीको चाहिँ आमा बुवा, यो केटाको आमा बुवा, त्यो चारजना मिलाएर सम्झी सम्झी बनाएर तब बल्ल बिहा हुन्छ
पहिल्यै भइसकेका हुन्छ।
पहिले।
अनि मुखिया पनि हुन्छ त्यहाँ।
हो हो,
ए, राउटेले प्रेम गर्छ कि गर्दैन? प्रेम गर्छ कि गर्दैन राउटेले?
प्रेम गर्दैन, त्यस्तो भगाउने हगाउनेको कुरा गर्दैन, हामी मागेर गर्छ, मागेर गर्छ।
गर्दैन, मागेर गर्छ है। अनि पहिले नै थाहा हुन्छ कि अलि पछि थाहा हुन्छ?
अलि पछि नै थाहा हुन्छ।
पछि नै थाहा हुन्छ होइन?
यो सानैदेखि क्या होला त, केटी पनि अलि बढ्यो, ठुलो भयो, तब केटा पनि अलि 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 25-30सम्म पुग्यो भने बल्ल कुरा गर्छ।
हो। ए, अनि राउटेले बाहिर बिहे गर्दैन?
बाहिर बिहा गर्दैन, हामी चाहिँ बाहिर पनि बिहा गर्दैन, यो बाहिरको केटीले पनि हामी ल्याउन्न, लाँदैन, पठाउँदैन,
ल्याउँदैन। अनि स्कुल पनि पठाउँदैन? तपाईँहरूको आफ्नै स्कुल हुन्छ, तपाईँले सिकाउनुहुन्छ, अर्को मुखियाले सिकाउनुहुन्छ होइन?
आफ्नै मुखले सिकाउँछ।
अनि राउटेले जाडो मान्छ कि मान्दैन चिसोमा?
चिसोमा जाडो किन नमान्ने, जाडो त मान्छे भएपछि जाडो किन नहुने त।
मान्छ। हो हो हो। अनि तपाईँहरू यस्तोमा सहयोग माग्नुहुन्छ लुगाहरू होइन? अनि सरकारले दिएको पनि लिनुहुन्छ होइन? अनि तपाईँहरूले अब यो तिहारमा रमाइलो गर्नुहुन्छ, कस्तो हुन्छ तपाईँहरूको रमाइलो गर्दाखेरि?
हजुर हजुर, रमाइलो हुन्छ, बाजा बजाउँछ, मादल सादल बजाउँछ, यो केटाहरू नाच्छ नाच्छ गाउँछ केटाहरू, त्यस्तै राम्रो हुन्छ।
ए, तपाईँ गाउनुहुन्छ नि?
हामी गाउँदैन, गाउने त घरि छ केटाहरू।
कलाकार हुन्छ अर्को टोली।
कलका
तपाईँहरू जस्तो राउटेहरूको यहाँ भाइहरू हुनुहुन्छ, उहाँहरूले पनि गाउनुहुन्छ अलिकति, के यसो अलिकति गाइदिनुहोस् न, हाम्रो श्रोताहरूले सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ रेडियोमा। थोरै उखान टुक्का होला नि, नगाए पनि राउटे टुक्काहरू होला।
गाउँदैन त गुनी।
जनतालाई सुनाउने के
यो गाउनेवाला त यहाँ छैन त सर, गाउनेवाला घरै छ त, घरै छ,
छैन, घरै छ।
उनी भाइले गाउँदैन,
हाम्रो भाइलाई आउँछ अलिकति?
आउँदैन।
आउँदैन है।
आफ्नै भाषाबाट गीत आउँछ होला नि।
आफ्नै भाषाको राउटे भाषा होला नि।
राउटे भाषाको गीत त, राउटे भाषाको गीत पनि गाउँदैन, गाउनेवाला छैन। यो नेपाली भाषा गीत पनि गाउनेवाला छैन, वहीँ छ गाउनेवाला।
ए, अनि तपाईँहरू जस्तो मदिरा खानुहुन्छ, रक्सी खानुहुन्छ होइन, सुर्ती पनि खानुहुन्छ, त्यसले शरीरलाई फाइदा गर्छ कि बेफाइदा, के कस्तो लाग्छ?
खान्छ, फाइदा त गर्दैन होला, असर गर्छ होला, भित्र भुँडीभित्रको आन्द्रा बिगार्छ होला।
असर गर्छ होइन? अनि नखाने पनि त होला नि कोही?
कलेजोले। कोही नखानेवाला पनि छ, हुन्छ नि।
छ होइन? तपाईँहरू मासु नखाने पनि छ कोही?
कोही मासु नखाने पनि छ, कोही मासु पनि नखाँदैन, कोही मासु पनि खान्न, कोही रक्सी पनि खान्न, कोही रक्सी पनि खान्छ, मासु पनि खान्छ, माछा पनि खान्छ, कसैले खान्छ, त्यो
छ। बाँदर पनि खान्छ। ए, अनि तपाईँहरूलाई जस्तो अब विद्यालयमा कोही पढ्न चाह्यो भने पढाउने लगिदिन्छौँ भन्ने पनि मान्छे आउनुहुन्छ होला होइन?
आउँछ, दिनुहुन्न।
आउँछ तर दिनुहुन्न होइन?
म पढाइदिन्छु, पढाएर पुरा बनाएर हामी यहीँ पुर्याउँछौँ, यहीँ ल्याउँछौँ, बस्तीमै ल्याइदिन्छौँ भन्छ। नै हामी पढाउन्न, दिँदैन भन्छ।
दिँदैन।
अनि बस्तीको लागि।
बस्तीको लागि चाहिँ कस्तो हुन्छ, जस्तो तपाईँलाई जग्गा दियो भने सरकारले?
सरकारले पनि कैयौँ जग्गा दिएको छ, हामी नै भनिएको छ, लिएको छैन।
लिएको छैन। अनि यस्तो घरहरूमा बस्न मन लाग्दैन तपाईँहरूलाई?
मन लाग्दैन, हामी जङ्गलै बस्न मन लाग्छ त।
अनि जङ्गलमा बस्दाखेरि बाघ भालुको डर हुन्छ कि हुँदैन?
हुँदैन।
हुँदैन है।
यो बाघ भालु त हामी मिलेको छ त, किनभने हामी पनि जङ्गली, बाघ भालु पनि जङ्गली होइन। त्यो दुईवटा जङ्गली मिसिएपछि अब त्यो त चिनाजानी भइसक्यो त। हामीले देखेर बाघ भालु पनि डर्दैन, बाघ भालुलाई त्यहाँ हामीले देखेर पनि डर्दैन, यसले देखेर पनि केही पनि डर्दैन।
हजुर। अनि जस्तो यहाँहरूले अब रुख काट्नुहुन्छ, कोसी मधुस खाट बनाउनुहुन्छ होइन?
हजुर हजुर,
अहिले पछिल्लो पुस्तालाई तपाईँहरूले नै सिकाउनुहुन्छ कि के हुन्छ?
पछिल्लो पुस्तामा चाहिँ हामी मऱ्यो भने अर्को मुखिया होला, अर्को मुखिया होला। म मरेपछि म गयो भने त अर्को पुस्तामा अर्को मुखिया भयो भने त्यो मुखियाले अर्को पुस्ताको सिकाउँछ।
ए, अनि जस्तो तपाईँहरू मरेपछि स्वर्ग गइन्छ भन्ने छ कि छैन? मरेपछि अरू मान्छेहरू स्वर्ग जान्छन् भन्छन् नि, राउटे मरेपछि के हुन्छ भन्ने छ?
हो, राउटे मऱ्यो भने उही सरै जान्छ भन्ने हान्छ।
भन्छ होइन?
के जान्छ कि जान्न, हान त हो, हान त हो भनाइ हो, जान्छ कि जान्न।
भनाइ हो होइन?
अब मरेको मान्छे मऱ्यो भनेर क्या हो क्या हो त, केही थाहा हुन्न।
थाहा हुन्न होइन? मर्यो भने कस्तो छ तपाईँहरूको मृत्यु संस्कार?
क्या छ र मऱ्यो भने त हामी
मृत्यु संस्कार जस्तो मर्यो भने कसैलाई जलाउँछ, कसैलाई गाड्छ होइन? राउटेले के गर्छ?
राउटेले के गर्छ, यो नेपाल जनताले चाहिँ जलाउँछ, यो नदीमा खोला ल्याएर जलाउँछ। हामी चाहिँ पाखामा ल्याएर चाहिँ खाल्टो खन्याएर गर्छ,
अनि फेरि पछि त्यो ठाउँमा जान्छ कि जाँदैन?
जान्छ।
पछि वर्ष दिनमा जान्छ कि
4-5 वर्षपछि जान्छ।
जान्छ? गएर के गर्छ त्यहाँ?
के गर्छ, सम्झना गर्छ त्यहाँ।
सम्झना गर्छ?
अब यो मान्छे यहीँ मर्यो हो, यहीँ खदिएको हुँ, यहीँ गरेको हुँ भनी सम्झना हुन्छ।
सम्झना हुन्छ। अनि जस्तो तपाईँहरूको बाहुन हुन्छ कि हुँदैन पूजा गर्ने?
हुन्छ बाहुन भित्रै हुन्छ।
भित्रै हुन्छ होइन? कुन समुदाय, कल्याल कि राजकोटी कि के? कल्यालले गर्छ होइन?
कल्याल समुदायमा बामन।
ए, अनि कति दिन चाहिँ जुठो बार्ने हुन्छ तपाईँहरूको?
हामी 12 दिनका झुटो बाँड्छ, 13 दिनका चोखिन्छ, नुन खान्छ।
नुन खान्छ।
नत्र 12 दिनसम्म नुन खाँदैन, मासु खाँदैन, माछा खाँदैन, दाल सब्जी खाँदैन, भात मात्र, निस्टै भात मात्रै खान्छ।
हजुर। अहिले जस्तो हाम्रो यो रेडियो हाम्रो पाइलाबाट तपाईँ हामी अहिले कुराकानी गरिराखेका छौँ, त्यसै गरी पाइला अनलाइन टिभीबाट पनि अहिले हामी बोलेको कुरा संसारभरिबाट हेर्न सकिन्छ।
हजुर
अमेरिकामा बस्ने नेपाली, जापानमा बस्ने नेपालीले पनि हाम्रो कार्यक्रम हेरिराख्नु भएको हुन्छ।
हो,
उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ? तपाईँ राउटे समुदाय नेपालमा यहाँ हुनुहुन्छ, उहाँहरू विदेशमा पैसा कमाउनको लागि जानुभएको छ होइन? अनि नेपालको विभिन्न ठाउँमा धेरै मान्छेहरू हुनुहुन्छ, सुर्खेत, जाजरकोट, सल्यान क्षेत्रको हुनुहुन्छ, यो कार्यक्रम हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ। उहाँहरूलाई तपाईँ चाहिँ के भन्नुहुन्छ? तपाईँ राउटेको एउटा मुखिया पनि हुनुहुन्छ होइन?
हजुर।
राउटेसँग भेटघाट होस् भन्ने चाहनुहुन्छ अथवा राउटेहरूलाई सहयोगको अपेक्षा गर्नुहुन्छ, के छ?
क्या छ, हामीले चाहिँ अब यो सबैले पनि सुन्नुभएको छ। राउटे अब जनताले चाहिँ हाँस मान्ला कि भनिकन रमाउला भनिकन यो राउटे मुखियाको चाहिँ भरले चाहिँ यहाँ हामीले पठाएको जनतालाई, त्यसको लागि सहयोग गराएर आजै सिडिओ साहब चाहिँ भेट्याएर यो सहयोग माग गराएर 12-1 बजेमा गाडीमा यहाँ हिँड्नु, तब त्यहाँ साँझ त्यहाँ पुग्ने बस्तीमा भनी चाहिँ हिजो पठाएको।
ए, बस्तीमा पुगेपछि तपाईँहरू फेरि यो कुरा भन्नुहुन्छ त्यहाँ, यहाँ आएको यस्तो भयो, फलानु फलानुसँग भेट भयो, यस्तो कुरा गऱ्यौँ भन्नुहुन्छ होइन?
हो हो, यस्तो भयो, हो हो हो। बस्तीमा गराएर हामी चाहिँ यहाँ रेडियो नेपालमा कुरा फुक्या हौँ, कुरा यस्तो गरेको हौँ, त्यस्तो गरेको हौँ, पत्रकारहरूले सिडिओ साहबले भेटाइदियौँ, यति माग सहयोग दियौँ, यही हो पैसा जनताले बाँड्नु होला, समूह बनाएर मिटिङ राखेर पैसा बाँड्नु होला, मैले भनिदिन्छु हो लोकेन्द्र बहादुर मुखियाजी त, लोकेन्द्र बहादुर साई मुखियाजी त यत्रो पैसा ल्यायो, हो कतिको रमाइलो भयो। यो जाजरकोट सिडिओ साहब यो पत्रकारहरूले पनि धेरै रमाइलो रहेछ, धेरै माग गरेको रहेछ, जनताले भन्छ। मान्छेको सिडिओ साहबको पत्रकारज्यूहरू सरहरू सबै नाम चलिजान्छ, सबभन्दा ठुलो त नाम चाहिन्छ त्यहाँ, होइन त, नाम चलिजान्छ नि।
भन्छ, चलिजान्छ। हो हो हो। जस्तो अहिले तपाईँले हाम्रो यहाँको जाजरकोटको पत्रकारलाई सम्झिनुभयो, तपाईँले मिजु हुनुहुँदो रहेछ होइन?
हो हो हो, चिन्नुहुन्छ।
हरिहर सिंह राठौरलाई चिन्नुहुन्छ? तपाईँको मित
मित होइन, मेरो मित दाई पऱ्यो, मित दाई पऱ्यो, मित दाई।
मित दाई, मित दाई तपाईँको अर्को कोसँग लाउनु भएको थियो उहाँले?
हरिदाई, मेरो दाई हरिदाईसँग मित लागेको हो।
हरिदाईसँग।
यो पहिला चाहिँ दैलेखमा चाहिँ मौसम गराएको हो त त्यो राठौर मौसम गएर मौसममा हामी बोलाएर गयो र चाहिँ 5 कुता खसी दियो, 5 कुता खसी दियो, 1 लाख चाहिँ पैसा दियो, यो 15 कुता बोरा चामल दियो, 1 कुता ब्ल्याङ्केटहरू पनि दियो राठौरले यो दैलेखको मौसममा
हो हो, महोत्सव। अहिले पनि महोत्सवहरू ठाउँ ठाउँमा भइराखेको छ होइन?
भइरहेको छ।
महोत्सवमा बोलाउँछन् कि बोलाउँदैनन् यहाँहरूलाई?
बोलाउँछ बोलाउँछ बोलाउँछ, जान्छ।
बोलाउँछ। अनि जानुहुन्छ तपाईँहरू? अनि हामीलाई यो दिने भएपछि आउँछौँ भन्नुहुन्छ।
हो हो
अनि त्यहाँ चाहिँ नाचगान पनि देखाउनुहुन्छ, तपाईँहरूको कलाकार टिम छ होइन?
हो, देखाउनुहुन्छ। हो हो हो
ड्रेसहरू पनि हुन्छ तपाईँहरूको, राउटे ड्रेस होइन?
हो,
अनि जस्तो अब हामी कार्यक्रमको अन्त्यतिर छौँ, अनि यहाँ आउनुभयो, कुराकानी भयो, कस्तो लागिरहेछ?
राम्रै भयो, नराम्रो कहाँ होला र?
राम्रै लागिरहेछ। हो
अब कुराकानी राख्नेमा अब नराम्रो किन भन्ने, सबै राम्रै हो त, राम्रै भन्ने हो नि।
हो हो।
अब राज्यले घरबास दियो।
अब सरकारले तपाईँलाई घर बनाइदियो, ल बस्नुहोस् राउटेहरू यता बस्नुहोस् भन्यो भने के छ विचार?
नै भने पनि हामी नबस्ने भन्ने छ।
नबस्ने भन्ने छ।
हामी यही राम्रो छ सरकारको लागि चाहिँ, नेपाल सरकार नेपाल जनताको लागि यही राम्रो छ, हाम्रो राम्रो यही छ, यही जङ्गलै राम्रो छ भनिन्छ। भन्ने हिसाबले ठिक छ, यस्तै जङ्गलमै बस्नु होला। उताबाट सरकारले पनि हेरेकै छ, हेरिहालौँला, चामल सामल व्यवस्था गराइदिउँला, पैसा सैसा व्यवस्था पनि गराइदिउँला, माग पनि होला भनी जङ्गलै बस्नु होला भन्छ।
अनि हाम्रो अर्को हाम्रो साथीको के छ त? तपाईँ चाहिँ अब राउटेको मुखियासँग हिँडिराख्नुहुन्छ, कस्तो लाग्छ हिँड्दाखेरि? काम सिकिने त्यस्तो हुन्छ? राम्रो छ, राम्रै लाग्छ।
राम्रै लाग्छ।
अनि कहिलेकाहीँ यस्तो गाउँघरमा बोल्दाखेरि अब बोल्न त सिकिसक्नु भयो होला नेपाली।
सिकिसक्नु भएछ।
तपाईँ कोसी पनि बनाउनुहुन्छ?
कोसी पनि बनाउँछ, मुडुस बनाउँछ, चौकी बनाउँछ, तिनीहरू बनाउँछ।
चौकी बनाउँछ। अनि जस्तो यो बनाउँदाखेरि बासो अथवा रामु के हुन्छ होइन, त्यो मात्रै प्रयोग गर्नुहुन्छ कि अरू पनि हुन्छ केही?
बासुलाले प्रयोग गराउँछ।
हो। अनि तपाईँ पहिला अलिकति गीत गाउनुहुन्थ्यो, अहिले के बिर्सिनु भयो कि के हो?
कहाँ?
पहिला अलिकति कता गाएको जस्तो
मैले होइन, अर्को मेरो भाइ हो गाउने।
ए भाइ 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 हो,
भाइ हो, हाम्रो साथमा बसेको थियो नि, त्यही भाइ हो।
अनि तपाईँहरूको जस्तो यो दारी आउँछ नि, यो केले काट्नुहुन्छ? ब्लेडले काट्नुहुन्छ कि तपाईँहरूको आफ्नै ब्लेड हुन्छ?
बिलेटले काट्छ, आफ्नै हुँदैन, बजार दोकान।
यो बजारबाट दोकानबाट किनेर ल्याएको बिलेटले काट्छ।
ए, अनि जस्तो ब्रस पनि गर्नुहुन्छ, दाँत ब्रस गर्नुहुन्छ कि गर्नुहुन्न?
दाँत ब्रस त गर्छ, कहिले कहिले गर्छ, कहिले कहिले गर्दैन।
रतन जोतोले गर्छ, तपाईँहरूको आफ्नै जडीबुटी होइन?
त्यो जडीबुटीले चाहिँ दाँत उसन गर्छ।
हो। ए, अनि हाम्रो भाइलाई नेपाली भाषा सिकाउँदै हुनुहुन्छ होइन?
हो, कान्छो नाति हो, नाति सिकाउँदै हुनुहुन्छ क्या, हामी सिकाउँदैछ।
कान्छो भाइ तपाईँको नाति अब। ए, यस्तै हिँड्दाखेरि सिकिन्छ।
हो, यस्तै म अहिले यहाँ रेडियो नेपालमा चाहिँ रेडियोमा कुरा राख्यौँ, यस्तो कुरा राखिसकेपछि यो कुरा त अब सिकिहाल्छ नि पछि, अर्कोचोटि त यस्तै कुरा फुक्न जान्छ नि नातिले।
हो हो।
अनि राज्यले दुई
सरकारले 2000 महिनाको पनि दिन्छ तपाईँहरूलाई।
महिनाको 2000 दिन्छ र अहिले दिएको छैन, यो चैतको महिना दिउँला भनेको छ।
त्यो कसरी बुझ्नुहुन्छ? चैतको महिना।
चैत नै यो फाउन यो माघको महिना हो नि,
ए, महिनाको 2000 भनेपछि त धेरै बुझ्नुहुन्छ होला होइन?
महिनाको 2000ले त पुग्दैन त यत्रो जनताले,
पुग्दैन, पुग्दैन यत्रो जनतालाई होइन? सबैले एक एक दुई दुई हजार पाउनुहुन्छ, अनि त्यतिखेर खुसी हुन्छ होला, अलिक बढाइदिनु पर्यो भन्नुहुन्छ।
खुसी हुन्छ। अब पछि पछि यो चैतको नयाँ साल गयो भने नयाँ सालका पछाडिबाट अब अलि बढाउने भन्नुभएको छ नेपाल सरकारले, बढाउँछ कि बढाउन्न?
अनि अहिलेको प्रधानमन्त्रीसँग भेटघाट छ, अनि पहिला पनि भेटघाट थियो
भेटघाट भएको छ, पहिला पनि भेटघाट थियो, अहिलेको साल पनि यो गएको यो मङ्सिरमा भेटघाट गरेर आएको हो त म।
हो? ए, राम्रै कुरा भयो।
राम्रै कुरा भयो।
फेरि जाने हो अब?
फेरि बोलाउँछ कि बोलाउन्न? बोलायो भने जानु पर्ला, जाने
जाने। अनि गाडीमा जानुभयो कि प्लेनमा?
गाडीमा।
प्लेन चढ्नु भएको छ?
पहिला त प्लेनमा जाँदाखेरि म गाडीमा गएको हो, आउँदाखेरिमा प्लेनमा आएको, गाडीले धेरै देखाउँछ भनेर प्लेनमा राम्रै लाग्यो।
कस्तो लाग्यो त प्लेनमा?
अलि डर, अहिले खस्छ कि भनेर डर लागेको थियो अलि।
अनि
यो पाइलटले चाहिँ डर मान्नु पर्दैन भन्छ्यो, पाइलट डर मान्नु पर्दैन म छु भन्छ्यो।
अनि जस्तो यो कुरा सुनेपछि तपाईँलाई प्लेन चढ्ने रहर छ कि छैन?
डर त छ, अब कस्तो पो छ, मैले चढेको छैन, मुखियाले त चढेको छ, मैले चढेको छैन, मैले देखेको पनि छैन।
देखेको पनि छैन। अब हेर्ने बिस्तारै होइन? यस्तो रेडियोमा आउनु भएको थियो,
हृदयमा त जानुभएको थियो।
रेडियोमा जानुभएको थियो, यस्तो कुराकानी भएको थियो नि।
अनि अब स्कुल।
अब अन्त्य अन्त्यतिर जस्तो अब तपाईँहरूको आफ्नै स्कुल बनाउने सोच छ कि छैन? समुदायमा
आफ्नै स्कुल, आफ्नो समूहमा चाहिँ आफ्नै स्कुल बनाउने मन छैन, स्कुलै नबनाउने मन।
छैन। सिकाउनु त पर्यो त, जस्तो अब।
यो मुखली त मुखली कुरा गर्दै गर्दैमा सिके त भइगयो। यो स्कुल क्या चाहियो त?
अनि किताबहरू हुँदैन होइन?
हुँदैन किताबहरू,
यस्तो फोटोहरू हेर्नुहुन्छ, यो पत्रिकाको फोटोहरू।
पत्रिकाको फोटोहरू यो बजार सहर बजारमा आयो भने हेर्छ, देखाउँछ, यो आफ्नो चाहिँ राख्दैन।
यो मान्छेलाई चिन्नुहुन्छ?
चिन्दैन, चिन्दैन है।
चिन्दैन।
यो पत्रिकाको त थाहा छ नि, कुन पत्रिका हो भन्ने थाहा हुन्छ, यस्तो यताउता थाहा हुँदैन है?
यो पढाइ लेखाको मात्रै, पढाइ लेखाइमा थाहा हुन्न,
छैन। यो अक्षर बुझ्नुहुन्छ कि बुझ्नुहुन्न?
नै बुझिन्न।
बुझिन्न है। अब यो बुझेको भए कति राम्रो हुन्थ्यो जस्तो होइन, सरकारले सजिलो हुन्थ्यो नि तपाईँहरूलाई सहयोग गर्नलाई।
यो बुझेको भए कति सजिलो हुनुहुन्छ हजुर सरले भन्नुहुन्छ। हामी यो बुझेको राम्रो मान्दैन, मान्दैन।
मान्दैन है। अनि भगवानलाई चिन्छ कि चिन्दैन? राम भगवान, त्यसपछि सीता, लक्ष्मण, महादेव, अहिले स्वस्थानी व्रत छ, थाहा छ केही?
त्यो नाम त थाहा छ, देखेको पनि कोही पनि छैन नि।
छैन।
मैले पनि देखेको छैन, सरले पनि देखेको छैन त।
फोटो फोटो
फोटोमा त देखिया छन्, फोटो त चिन्छ, फोटोमा त देखिन्छ, मान्छे आँखाले कसैले पनि देखेको पनि छैन।
फोटो चिन्नुहुन्छ?
कहाँ छ कहाँ नै, देउता भनेको कहाँ हो कहाँ हो।
छैन है। राउटेको देउता पनि हुन्छ नि।
हुन्छ।
अनि राउटेले यो बाँदर मार्दाखेरि मन्त्र गर्छ भन्छन् नि।
मन्त्र गर्दैन, जाल थप्याएर जाल हानेर वरिपरि घेरो हानेर लखट्याएर ल्याउँछ।
ए, त्यस्तो गर्दाखेरि कहिलेकाहीँ चोटपटक लाग्छ होला नि तपाईँहरूलाई?
कहिलेकाहीँ लाग्छ, धेरै धेरै चोट पनि लाग्दैन,
लाग्यो भने उपचार गर्नुहुन्छ आफ्नै जडीबुटी?
आफ्नै उपचार गर्छ जडीबुटी। यो धेरै जस्तो पनि अहिले धेरै धेरै भयो भने, धेरै चोट लाग्यो भने डाक्टरले बोलाउँछ, यो यहाँ यस्तो घाइते भयो, यस्तो चोट लाग्यो, औषधि ल्याउनु होला भनी डाक्टरले खबर दिन्छ र तब ल्याउँछ।
ए, तपाईँहरूको डाक्टर कि आफ्नो बाहिरको डाक्टरलाई
बाहिरको सहरको यो सहर बजारको डाक्टर
खबर गर्नुहुन्छ?
यो पत्रकार आउँछ, पत्रकारहरूले बेला बेलामा राउटे कस्तो छ कस्तो नै भनी आउँछ, त्यो पत्रकारमा यो सम्पर्क जानकारी दिएर तब ल्याउँछ।
ए, पत्रकारहरूसँग तपाईँको चिनजान हुन्छ होइन?
हो, चिनजान हुन्छ
अहिले पनि यहाँ हाम्रो चिनजान भएर कुराकानी भइराखेको छ होइन?
भयो र। हो हो हो।
ए, अनि जस्तो अब ठिक छ, राम्रो कुराकानी भयो आजको यो कार्यक्रममा। तपाईँ यो हेरेर बसेका दर्शकहरूलाई के भन्नुहुन्छ? दर्शकहरूलाई चाहिँ अन्त्यमा अब के भन्नुहुन्छ?
क्या भन्ने, अब जस्तो भने पनि हामी आफ्नै कुरा हो, आफ्नै कुरा चाहिँ हामी त्यस्तै राम्रो मानेको छ। अब धेरै धेरै गरेको कुरा पनि निको हुन्न सर, धेरै तपाईँको भात पनि मिठो हुन्न।
हो।
जसको मन ठुलो उसको धन ठुलो।
कुरा मुखिया साहबले राम्रो कुरा गर्नुहुन्छ होइन? अनि मुखियामा तपाईँहरूको चारजना मुखिया हुनुहुन्छ, तपाईँ सँगै हिँड्नुभयो होला सबैसँग, सँगै सँगै पनि हिँड्नुभयो होइन?
सँगै हिँड्नु भयो।
कस्तो लाग्छ त, को मुखिया साहब अलि राम्रो हुनुहुन्छ?
मुखियासँगै हिँडेपछि त जो मुखियासँगै हिँड्या राम्रै हो, सबै राम्रै, नराम्रो त कोही पनि छैन।
सबै राम्रै हुनुहुन्छ।
त्यही हो।
तपाईँहरूको सबै राम्रै हुनुहुन्छ होइन मुखिया साहब?
हो,
अनि मुखिया साहब, जस्तो अब हामी अहिले एकछिनपछि जिल्ला प्रशासन कार्यालय पनि जान्छौँ होइन?
हजुर हजुर। हो,
यहाँको सरकारसँग तपाईँहरू माग गर्नुहुन्छ, यो जाजरकोटमा आउनुभयो, जाजरकोट कस्तो लाग्यो अहिले? पछाडि तपाईँ पहिला पनि बस्नु भएको थियो होइन?
जाजरकोट त पहिला पनि बसेमा पहिला पहिला पनि राम्रै छ थियो, आजभोलि पनि राम्रै छ जाजरकोट।
यहाँको जनता कस्तो लाग्छ?
राम्रै छ। हिजो कोही 10 कोही 5 कोही 50 त्यस्तो उठाएर हिजो दियो हिजो त्यहाँ रोडमा।
अनि त्यो राख्नुहुन्छ, आफ्नो काममा प्रयोग गर्नुहुन्छ होइन?
हो, रेडियो नेपालमा जाजरकोट खलङ्गामा बोलेको छ, यस्तो बोलेको छ, यहाँ यस्तो कुरा राखिएको छ भन्छ नि जनताले, भन्छ, रमाउँछ नि।
जनतालाई भन्छ। राउटीसँग घरमा चाहिँ रेडियो छैन, कसैले दियो भने बजाउँछ कि बजाउँदैन?
छैन, बताउँदैन,
बजाउँदैन है। यस्तो मिस्त्री काम गर्ने कोही छैन, नत्र म रेडियो दिन्थेँ, अहिले रेडियो लगेर सुन्नु पर्यो।
छैन।
ठिक छ, हुन्छ। यहाँहरू चाहिँ अब घुम्न आउनु भएको थियो, यही सिलसिलामा हामीसँग भेट भयो र आजको पाइला विशेषमा हामीले कुराकानी गऱ्यौँ। त्यसको लागि यहाँहरू सबै हाम्रो मुखिया साहब, त्यसै गरी हाम्रो अरू राउटे मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छौँ हामी।